दर्शकवृन्द नमस्कार। आज हामी हजुरहरूलाई सरकारमा बसेर राज्य सत्ता सञ्चालन गरिरहेका नेता तथा व्यक्तिहरूले कति तलब पाउँछन् भन्ने बारेमा विवरण सार्वजनिक गर्नेछौँ। साथै अहिलेको समयमा चर्चित अन्य व्यक्तिहरूको तलब तथा सेवा सुविधाको बारेमा पनि हामी यसै भिडियोमा जानकारी उपलब्ध गराउने प्रयास गर्नेछौँ। हजुरहरूलाई हाम्रो सानो अनुरोध, यदि हजुरहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी थप हौसला प्रदान गर्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। राष्ट्रपति। नेपालमा राष्ट्रपतिको तलब 1,77,500 रुपैयाँ हुने गर्छ। त्यस्तै गरी राष्ट्रपतिलाई नेपाल सरकारले आवास गृह समेत उपलब्ध गराएको हुन्छ। राष्ट्रपतिका लागि सरकारले शीतल निवासमा आवास उपलब्ध गराएको छ। त्यसैगरी राष्ट्रपतिका लागि सुरक्षाका हिसाबले पनि निकै महत्त्वपूर्ण सेवा सुविधाहरू उपलब्ध गराइएको छ। नेपालको राष्ट्रपति हालको समयमा विद्यादेवी भण्डारी रहेकी छिन्। उपराष्ट्रपति। नेपालको सरकारले उपराष्ट्रपतिका लागि जम्मा जम्मी 1,27,500 रुपैयाँ बराबरको रकम उपलब्ध गराएको छ। राष्ट्रपतिका लागि भन्दा उपराष्ट्रपतिका लागि तलब भने केही कम रहन गएको छ। तलबको अतिरिक्त आवास, सुरक्षा तथा गाडीको समेत व्यवस्था गरिएको हुन्छ। हालको समयमा नेपालको उपराष्ट्रपति नन्दबहादुर पुन अर्थात् नन्दकिशोर पुन रहेका छन्। प्रधानमन्त्री। नेपालको प्रधानमन्त्रीको जम्माजम्मी तलब 91,190 रुपैयाँ तोकिएको छ। यसैगरी प्रधानमन्त्रीका लागि सरकारी आवास सँगसँगै विभिन्न सेवा सुविधा उपलब्ध गराएको हुन्छ। प्रधानमन्त्रीका लागि बालुवाटारमा आलिसान भवन बनाएको छ। हालको समयमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा रहेका छन्। त्यस्तै गरी नेपालको उपप्रधानमन्त्रीको लागि पनि तलब भत्ता उपलब्ध गराएको छ। उपप्रधानमन्त्रीको तलब 77,000 रुपैयाँ रहेको छ। साथै आवास तथा गाडीको समेत व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्षको तलब भने 89,000 रुपैयाँ 500 रुपैयाँ रहेको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुखको तलब 79,400 रुपैयाँ रहेको छ। त्यस्तै गरी केन्द्रीय सरकारका मन्त्रीहरूको तलब 72,000 रुपैयाँ रहेको छ र केन्द्रमा रहेका प्रतिनिधि सभा सदस्य वा सांसदको तलब 66,000 रुपैयाँ रहेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्यको तलब 64,070 रुपैयाँ रहेको छ। यी सम्पूर्ण पदहरूमा रहेका व्यक्तिहरूले तलब बाहेक आवास, भाडा, सवारी, भ्रमण खर्च लगायतका थुप्रै सुविधाहरू प्राप्त गर्ने गर्दछन्। अब हेरौँ प्रदेशमा रहने विभिन्न राजनैतिक पदहरूको तलब भत्ता तथा सुविधा। प्रदेश सभाका सदस्यहरू सांसदको तलब तथा सुविधा निम्न प्रकार रहेको छ। प्रदेश सभा सदस्यको तलब 45,000 रुपैयाँ रहेको हुन्छ। त्यस्तै गरी प्रदेश सभाका सभामुखको तलब 53,000 रुपैयाँ रहेको छ। त्यस्तै गरी प्रदेशका मन्त्रीहरूको तलब 52,000 रुपैयाँ रहेको छ। प्रदेश मुख्यमन्त्रीले तलब भत्ता बापत 61,000 रुपैयाँ बुझ्ने गर्दछन्। त्यस्तै प्रदेश प्रमुखको तलब भने 65,500 रुपैयाँ रहेको छ। त्यस्तै प्रदेशमा प्रमुख प्रतिपक्षी दलको नेताले समेत तलब भत्ता प्राप्त गर्ने गर्दछन्। प्रदेश सभाका मुख्यमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेताले तलब बाहेक आवास, भाडा, सवारी, भ्रमण खर्च लगायतका थुप्रै सुविधाहरू प्राप्त गर्ने गर्दछन्। त्यस्तै गरी गाउँपालिका अध्यक्षले तलब बापत 35,000 रुपैयाँ प्राप्त गर्ने गर्दछन्। नगरपालिकाको मेयरले भने 45,000 रुपैयाँ प्राप्त गर्ने गर्दछन्। त्यस्तै उपमहानगरपालिकाका मेयरले तलब बापत 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अहिलेका चर्चित व्यक्ति हर्क साम्पाङ धरानबाट र गोपाल हमालले पनि धनगढी उपमहानगरबाट स्वतन्त्र उम्मेद्वार दिएर विजयी भएका थिए। त्यस्तै नगरपालिका तथा उपमहानगरपालिकाका मेयरले तलब बाहेक अतिरिक्त भत्ता तथा गाडी लगायतका सेवा सुविधा पनि प्राप्त गर्ने गर्दछन्। त्यसैगरी महानगरपालिकाका मेयरको तलब 60,000 रुपैयाँ हुने गर्दछ भने महानगरपालिकाका उपमेयरको तलब 50,000 रुपैयाँ हुने गर्दछ। जनताका प्रिय बालेन शाहले अहिले काठमाडौँबाट मेयर जितेका छन्। महानगरपालिकाका मेयर तथा उपमेयरको तलब बाहेक अतिरिक्त भत्ता, गाडी लगायतका सेवा सुविधा प्राप्त गर्ने गर्दछन्। अन्त्यमा जनताले तिरेको लाखौँ कर सेवा सुविधामै सकिने गरेको छ। उपलब्धि भने आजसम्म कुनै ठोस हुन सकेको छैन। भ्रष्टाचार मौलाउँदै गएको छ। जनताको करबाट सेवा सुविधा भत्ता खाने तर जनतालाई सधैँ दुःख दिने नेता तथा राजनीतिक दलका कार्यकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? तलको कमेन्टमा बताउनुहोला। साथै भिडियोमा लाइक तथा च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।